2081 असोज 11 गते हाम्रा पूर्व अध्यक्ष ललितपुर उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष स्वर्गीय केदार बहादुर अमात्यज्यूको श्रद्धाञ्जली सभामा पाल्नुहुने सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, कार्य समिति सदस्यज्यूहरू र सम्पूर्ण वस्तु सङ्घका अध्यक्षज्यू लगायत ललितपुर उद्योग वाणिज्य सङ्घमा संलग्न व्यापार व्यवसायहरूलाई आज यस श्रद्धाञ्जली सभामा उहाँको स्मरण गर्दै उहाँले गर्नुभएको योगदान, जुन भवनमा आज हामी बसिरहेका थियौँ त्यो भवन उहाँको कार्यकालमा शिलान्यासबाट चाहिँ भवन निर्माण सम्पन्न गरी ललितपुर उद्योग वाणिज्य सङ्घलाई स्थानसम्म पुर्याउन उहाँको अतुलनीय योगदान हामीले स्मरण गर्नु नै पर्छ। त्यो सँगसँगै तपाईँहरू बसिराख्नु भएको जुन कुर्सी चेयर टेबलहरू छ उहाँकै कार्यकालमा बनेको हो र त्यसै गरी उहाँले दुई कार्यकालसम्म चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घमा काम गर्दै गर्दा उहाँले धेरै नै संस्थाको विकास र हितको लागि योगदान पुर्याउनु भएको छ। उहाँको अमूल्य देनलाई आज स्मरण गर्दा हामी अभाग्य छौँ। जुन बेला ललितपुर उद्योग वाणिज्य सङ्घ आफ्नो हैसियत राख्नलाई चाहिँ धेरै नै जमर्को गरेको थियो, उहाँहरू जस्तो नेतृत्वले ललितपुर उद्योग वाणिज्य सङ्घ आज यस स्थानमा चाहिँ पुगेको छ। आज उहाँलाई स्मरण गर्दै पाल्नुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अब म सङ्घका आदरणीय पूर्व अध्यक्ष स्वर्गीय केदार बहादुर अमात्यज्यूको बारेमा आफ्नो केही कुराहरू राखिदिनु हुन म सङ्घका पूर्व अध्यक्ष श्री शैलेनलाल प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भूमिनन्दनज्यू, सङ्घका अध्यक्षज्यू र सम्बोधन यथावत। आज हामी यस सङ्घका पूर्व अध्यक्ष स्वर्गीय केदार बहादुर अमात्यज्यूको श्रद्धाञ्जली सभामा उपस्थित भएर उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न हामी उपस्थित भएका छौँ र यसै सन्दर्भमा उहाँसँग नजदिक भएर काम गरेको नाताले, एकजना पूर्व अध्यक्षको नाताले मैले उहाँको सम्बन्धमा केही कुरा यहाँहरूमा राख्न चाहन्छु। उहाँ पिता लक्ष्मीबहादुर अमात्य र माता विष्णुदेवी अमात्यज्यूको कोखबाट 1995 आसार 20 गते यस धरतीमा जन्मनुभयो र उहाँले आफ्नो जीवनमा विभिन्न चरणमा सरकारी ओहदामा समेत क्रियाशील भएर उहाँले आफ्नो समय बिताउनु भएको थियो। भनेदेखि ललितपुर उद्योग वाणिज्य सङ्घको एकजना सक्रिय सदस्यको नाताले क्रियाशील भएर ललितपुर उद्योग वाणिज्य सङ्घमा प्रवेश पनि गर्नुभयो र ललितपुर उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष पदमा रहिकन कार्य गर्नुभयो। त्यस पश्चात उहाँले 2040 सालमा यो संस्थाको अध्यक्षको लागि दावेदार हुनुभयो, तर त्यति बेला उहाँ चाहिँ पराजित हुनुभयो। त्यसपछि पनि निरन्तर रूपमा ललितपुर उद्योग वाणिज्य सङ्घमा रहेर ललितपुर उद्योग वाणिज्य सङ्घका सदस्यहरू, ललितपुरका व्यवसायीहरू, उद्योगीहरूलाई कसरी आफ्नो पीर मर्कालाई सरकार समक्ष पुर्याउने र त्यसको समाधानको उपाय खोज्ने काममा उहाँ निरन्तर लाग्नुभएको मैले प्रत्यक्ष रूपमा थाहा पाएको छु र मैले महसुस गरेको छु। यसै सन्दर्भमा उहाँ 2044 सालमा यस सङ्घमा निर्विरोध रूपमा चाहिँ निर्वाचित हुनुभयो र निर्वाचित पश्चात 2045 सालदेखि यहाँ जनआन्दोलनको एउटा लहर आयो। त्यो जनआन्दोलनको लहरमा हाम्रा व्यवसायीहरू जुन बजारमा आफ्नो व्यवसाय गरेर बसेका थिए, उहाँहरूलाई प्रशासनबाट दबाब दिने र प्रशासनले विभिन्न चरणमा विभिन्न किसिमका दबाबहरू सिर्जना गरेर शास्ति गर्ने त्यस किसिमको अवस्थामा पनि उहाँ क्रियाशील रहेर त्यति बेला हाम्रा व्यवसायीहरू बजारमा बसेर आफ्नो पसलमै सुत्ने पनि थिए। त्यस्ता व्यक्तित्वहरूलाई प्रशासनले एउटा चाहिँ बाहिरै नै निस्किन नदिने किसिमको व्यवहार भएको थियो। त्यति बेला केदार दाईले अध्यक्षको नाताले हाम्रो प्रशासनमा गएर त्यहाँ दबाब सिर्जना गरेर व्यवसायीहरूलाई एउटा सहज रूपमा आफ्नो व्यवसाय सञ्चालन गर्न सहयोग पुर्याउनु भएको थियो। भनेदेखि त्यही सिलसिलामा अब त्यति बेला एउटा प्रजातान्त्रिक वातावरणको लागि व्यवसायीहरू पनि सम्मिलित भएर विरोधका कार्यक्रमहरू सिर्जना भएका थिए। त्यस अवस्थामा ललितपुर उद्योग वाणिज्य सङ्घलाई दबाब पनि आएको थियो हाम्रो प्रशासनबाट। त्यो अवस्थामा पनि नडगमगाइकन उहाँले निरन्तर रूपमा एउटा चाहिँ सहजताको वातावरण सिर्जना गर्नको लागि अग्रसर हुनुभयो। र मलाई सम्झना छ त्यति बेला बान्टवा प्रेम कुमार बान्टवाजी ललितपुरको सिडिओ थियो। उहाँले अब हाम्रा कतिपय पदाधिकारी साथीहरू एउटा चाहिँ भनौँ न एक हिसाबले बाहिर ननिस्किकन भित्रै बस्ने अवस्थामा पनि परेका थिए कार्य समितिका साथीहरू पनि। त्यो अवस्थामा केदार दाई अध्यक्ष नै हुनुभयो, म त्यति बेला महासचिव थिएँ। हामी दुईजनालाई सिडिओ कार्यालयबाट पक्राउ पनि भयो र हामीलाई लगेर सिडिओ कार्यालयमा लग्यो। त्यसपछि काठमाडौँमा अहिले एम्बेसडर होटल छ, त्यसको सँगै अञ्चलाधीशको अफिस थियो, त्यहाँ लगेर हामीले करिब करिब 2-3 घन्टा त्यहीँ त्यतिकै राख्यो। सिडिओ साहबले लगेर त्यहाँ छोडेर ल तपाईँहरू यहीँ बस्नुहोस्, हाम्रो अध्यक्षज्यू र महासचिवज्यूलाई चियासिया खुवाएर राख्नु भनेर उहाँ चाहिँ त्यही दिन गणेशमान ज्यूलाई चाहिँ होम एरेस्ट थियो, त्यो कार्यक्रममा बान्टवाजी जानुभयो। र यसरी चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घको एउटा सक्रिय अध्यक्ष भएको नाताले उद्योगी व्यवसायीहरूलाई, व्यापारिक वर्गलाई परेको पीर मर्कालाई समाधान गर्न उहाँ निरन्तर रूपमा लाग्नुभएका थिए भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न खोजेको हो। र उहाँको एउटा चाहिँ कस्तो किसिमको एउटा भावना विचार छ भन्दाखेरि अब यो सङ्घ संस्थामा लाग्दाखेरि कतिपय कुरामा चाहिँ हामी भनौँ न पक्ष विपक्ष रूपमा चाहिँ विवाद हुन्छ। त्यो विवादित अवस्थामा पनि विपक्षीलाई एउटा सदाशयताको भावनाबाट चाहिँ उहाँहरूको पनि कुरा सुन्ने, उहाँहरूको कुरालाई सम्मान गर्ने भन्ने किसिमको भावना पनि उहाँमा थियो र मैले त्यो महसुस गर्न पाएको थिएँ। र त्यसै सिलसिलामा भनौँ एक हिसाबले यो ललितपुर उद्योग वाणिज्य सङ्घको क्रियाकलापलाई अगाडि बढाउने कुरामा मानिलिउँ यही भवनको लागि जग्गा खरिदको कार्यमा पनि उहाँले त्यस किसिमकै भूमिका निभाउनु भएको थियो। यो विवादित ठाउँ थियो र कुनै समय त्यसपछि यो ठाउँको निर्क्योल अदालतबाट सम्पन्न भइसकेको अवस्था थियो। त्यो अवस्थामा यो जग्गा खरिद गर्ने कार्यमा उहाँको ठुलो हात। यो जग्गा लिइसकेपछि पनि अवस्था चाहिँ त्यति राम्रो थिएन। त्यो त्यति बेला मैले अघि भने एउटा चाहिँ प्रजातन्त्रको जनलहर थियो, विरोधको कार्यक्रमहरू भइरहेका थिए र त्यति बेला यो भवन बनाउनलाई पनि पब्लिकबाट पनि एउटा जुन किसिमको सहयोग मिल्नुपर्ने थियो त्यो सहयोग त्यति सहज रूपमा प्राप्त थिएन। त्यस्तो अवस्थामा पनि यसलाई अगाडि बढाउन उहाँले ठुलो मेहनत गर्नु पर्यो एकातिर पनि, अर्कोतिर यो मोनुमेन्ट जोनमा परेको कारणले पनि थुप्रै दबावहरू हामीले सहनु पर्यो र हामीले मोनुमेन्ट जोनको अवधारणालाई विचार गरेर नै यो भवनलाई पनि त्यसरी नै तयार गर्यो। र यसको अलावा पनि ललितपुर उद्योग वाणिज्य सङ्घको भनौँ न अवस्था जुन किसिमको थियो, उहाँ आइसकेपछि पहिलो चरणमा हामीले के गर्यौँ त भन्दाखेरि उहाँलाई मनाउन त्यति सजिलो थिएन। उहाँ फेरि विभिन्न किसिमको कुरा गर्नुहुन्थ्यो। कतिपय कुराहरू तपाईँले अब फल्ना ठाउँको, म त्यति बेला जेसिसको अलिकति सक्रिय सदस्य थिएँ, पूर्व अध्यक्ष भइसकेको थिएँ। हामीले त्यहीँको चलनलाई अलिकति यहाँ प्रस्तुत गरेर त्यो क्रियाकलापलाई भनौँ न त्यहाँ भएका चिजलाई राम्रा राम्रा कुरालाई यहाँ लागू गर्न खोजेका थियौँ, तर उहाँ मान्नुभएको थिएन। तर कतिपय कुरामा हामीले धेरै उहाँलाई सम्झायौँ, बुझायौँ, त्यसपछि उहाँ कन्भिन्स हुनुभयो। जब कन्भिन्स भयो त्यसमा दत्तचित्त भएर उहाँ चाहिँ लाग्नुभयो। मानिलिउँ यो सङ्घकै विधान, यो सङ्घको विधानमा त्यति बेला के थियो त भन्दाखेरि आज सदस्य भएर आजै साधारण सभामा सदस्य भएर त्यति बेलै भोट हाल्न पाउने व्यवस्था थियो। ती चिजलाई सुधार गर्नको लागि हामीले धेरै मेहनत गऱ्यौँ र त्यो सुधारहरू उहाँकै समयमा हामीले सुधार गऱ्यौँ। साधारण सभामा उपस्थित हुनलाई रजिस्ट्रेसन गर्नुपर्ने चलन थिएन त्यति बेला। उहाँकै समयमा हामीले त्यसलाई परिवर्तन गरिकन साधारण सभामा भाग लिनको लागि सहभागी हुने रजिस्ट्रेसन गर्ने व्यवस्था चाहिँ उहाँकै समयमा हामीले सुरुवात गऱ्यौँ। त्यसरी यो संस्थालाई अगाडि बढाउन, यो संस्थालाई समय परिस्थिति अनुसार चलाउनको लागि उहाँको ठुलो योगदान छ। र उहाँले, मैले अघि नै भने, विपक्षीहरूको पनि कुरा सुन्ने, यहाँसम्म कि यो उद्योग वाणिज्य सङ्घमा करिब करिब 2040 सालको टाका त्यति बेला विवाद उत्पन्न भएको थियो। त्यो विवादमा पक्ष विपक्ष थिए। त्यसपछि एउटा चरण यस्तो आयो कि यसलाई सस्पेन्डको रूपमा लियो यो सङ्घलाई। नेपाल उद्योग वाणिज्य सङ्घले सस्पेन्ड गरेर यसलाई चाहिँ त्यसपछि फेरि त्यो विवाद मिलाउनुको लागि अहिले स्वर्गीय हुनुभएको छ, स्वर्गीय श्री मोतीलाल शिल्पकारज्यूको संयोजकत्वमा एउटा समिति बन्यो। त्यो समितिले अनि चुनाव सम्पन्न गर्यो 2044 सालमा। 2044 सालमा जुन चुनाव भयो त्यो चुनावमा उहाँ निर्विरोध रूपमा निर्वाचित हुनुभयो। हामी कार्य समितिमा त्यति बेला निर्वाचित भएका थियौँ। र त्यति बेला जुन किसिमको एउटा वातावरण थियो, त्यसपछि त्यति बेलाको अवस्थामा त्योभन्दा अगाडिको जुन विवादित अवस्था थियो, भनौँ त्योभन्दा अगाडि हाम्रो पूर्व अध्यक्ष सुभाष गोपाल वैद्यज्यूको टाइममा विवादित थियो। त्यो विवादित अवस्थाको अध्यक्षलाई अब कसरी एउटा सदाशयता राखेर उहाँलाई निवर्तमान अध्यक्षको रूपमा लिने भन्ने सवालमा हामी कार्य समितिमा एउटा विवादको परिस्थिति थियो। त्यो परिस्थितिलाई पनि उहाँले सदाशयतापूर्वक एउटा चाहिँ यो मिलेर जानुपर्छ, यसलाई चाहिँ सहज रूपमा लिनुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ निवर्तमान अध्यक्षको रूपमा सुभाष गोपाल वैद्यलाई मानेर हामीलाई पनि मनाएर वा सबैलाई मनाएर त्यसरी अगाडि बढाउन उहाँ सफल हुनुभयो। यो मानेमा म के भन्न चाहन्छु भन्दाखेरि उहाँले विविध तरिकाबाट कुनै विरोधी छन् भने, यो उद्योग वाणिज्य सङ्घको सिलसिलामा विरोधी छ भने उहाँलाई नै समितिमा समावेश गरेर उहाँकै कुरालाई छलफल गरेर अगाडि बढाउने र एउटा निष्कर्षमा पुग्ने निर्णय गर्ने क्षमता उहाँमा थियो। त्यो किसिमको वातावरणबाट यो उद्योग वाणिज्य सङ्घको विकास पहिलो चरणमा स्थापना भयो। त्यसपछि यो अब आइपरेका कामहरूलाई सम्पन्न गर्ने किसिमले चल्यो यो सङ्घ र त्यसपछि विभिन्न सङ्घ संस्थामा नेतृत्व गर्ने माथिल्लो तहमा ती कुराहरू पार गरिसकेपछि एउटा चरणबद्ध रूपले, एउटा सिलसिलेवार रूपले, एउटा सिस्टमेटिक ढङ्गले चलाउने कामको सुरुवात चाहिँ मलाई लाग्छ केदार दाईको पालामा नै सुरु। त्यो कसरी त भन्दाखेरि हामी आउन साथै 2044 सालमा यो सङ्घको कार्ययोजना सहितको कार्यशाला गोष्ठी हामीले सुरुवात गऱ्यौँ। त्यो गोष्ठीबाट नै यो उद्योग वाणिज्य सङ्घले के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, कस्ता काम गर्नुपर्छ, कस्तो कामलाई प्राथमिकता दिनुपर्छ र भावी योजना कसरी बनाउने, यी इत्यादि काममा त्यो कार्यशाला गोष्ठीबाट हामीलाई मार्गदर्शन गर्यो। त्यो मार्गदर्शनको आधारमा हामीले चाहिँ यो सङ्घलाई आजको दिनमा यसरी यो स्थानसम्म पुर्याउनलाई उहाँले ठुलो योगदान एउटा खुड्किलो पार गरेर जानुभयो। त्यसकारण आज उहाँलाई हामीले सम्झिरहेका छौँ र उहाँको then, उहाँले यहाँ यो सङ्घमा पुर्याउनु भएको योगदानलाई हामी आज कदर गर्दैछौँ। त्यसैको लागि हामी उहाँ अब हाम्रो माझ त हुनुहुन्न, तर उहाँको विचारधारा, उहाँले गरेका अनुभवको आधारमा गरेका क्रियाकलाप कार्यहरूलाई हामी सम्मान गरेर आज उहाँको अब जुन स्वर्ग रोहन भयो त्यसको लागि उहाँको आत्मालाई चिर शान्ति प्रदान होस् भन्ने कामना गर्दै आज हामी श्रद्धाञ्जली सभा चाहिँ यो आयोजना गरिएको छ ललितपुर उद्योग वाणिज्य सङ्घले। यस क्रममा म उहाँप्रति हाम्रो पूर्व अध्यक्ष आदरणीय श्री स्वर्गीय केदार बहादुर अमात्यज्यूप्रति श्रद्धाञ्जली अर्पण गर्दै म आफ्नो भनाइ यहीँ पुरा गर्न चाहन्छु।
पनि लाइनबद्ध भई श्रद्धाञ्जली अर्पण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्णमा धन्यवाद दिँदै साथै श्रद्धाञ्जली अर्पण पश्चात हाम्रो कार्यक्रम सकिएकोले हामीले सहभागी सबैलाई यहाँ उपस्थितको लागि धन्यवाद दिँदै हामी चियापानको सरिक भइदिन पनि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।